यो समय गोस्पलको, यो समय सुसमाचारको, यो समय मानिसहरूलाई सत्य वचन बाँड्ने समय हो। यो समय मानिसहरूलाई शैतानको पासोबाट निकाल्ने समय हो। हालेलुया। तर यो समय धन आर्जन गर्ने समय होइन। हालेलुया। यो समय रुपैयाँ पैसाको लोभ गर्ने समय होइन। हालेलुया। यो समय चाहिँ परमेश्वरको राज्यमा खर्ने समय हो। हालेलुया। यो समय चाहिँ वृक्ष उमार्ने समय हो, खेत खनजोत गर्ने समय हो, परिश्रम गर्ने समय हो, मेहनत गर्ने समय हो। परमेश्वरको अभिषेकबाट वञ्चित गराउने लोभ, लोभले चाहिँ हामीलाई परमेश्वरबाट टाढा लान्छ। लोभले चाहिँ हामीलाई परमेश्वरबाट अलग्याउँछ। अनि घरिघरि घरिघरि दुष्टले हाम्रो समाजमा, हाम्रो हृदयमा, मनमा लोभ हालिदिइरहेको हुन्छ, जुन लोभले चाहिँ हामीलाई परमेश्वरको अभिषेक पाउनबाट वञ्चित गराउँदछ। लोभको कारण नै जोसँग हिँड्थ्यो, जोसँग सँगसँगै खान्थ्यो, बस्थ्यो, जसलाई नजिकबाट चिनेको थियो, अनि यहुदाले आफ्नो प्रभुलाई पनि बेचिदिएको छ। यसको परिणाम के भयो भन्नुहोस् त? मृत्यु, होइन? यहुदाले आफ्नो जीवन गुमाउनु पर्यो। हेर्नुहोस्, आत्मा गुमाउनु पर्यो। परमेश्वरले चुन्नु भएको चेला थियो यहुदा, यहुदा इस्करियोत। तर जब उसमा लोभको आत्मा बढेर गयो, तब उसले परमेश्वरलाई बेचिदियो पैसामा। हामीले गएको हप्ता वचन हेर्दै थियौँ कि लोभकै कारण हनन्या र सफिराले मृत्यु भोग्नु पर्यो। हेर्नुहोस्, लोभको कारण। त्यो समयमा अहिले हामी दशांशको कुरा गरिरहेका हुन्छौँ, तर अलिकति अगाडि त हेर्नुहोस्, सुरुवाती पहिलो शताब्दीका मण्डलीहरूमा आफ्नो भएका सबै कुराहरू बेच्ने र सामूहिक रूपमा अहिलेको मण्डलीमा ल्याउने र बाँडचुँड गरेर खाने बस्ने थियो। तर हनन्या र सफिराले चाहिँ उनीहरूमा लोभ पलायो, सबै लाने, हामीले यत्रो धेरै सम्पत्ति बेच्यौँ, यो त हाम्रो पनि हो नि, अलिकति चाहिँ राखौँ हामी आफै भनेर आधी चाहिँ लुकाएर राखेर आधी मात्रै हामीले त यतिमै बेचेका हौँ है भनेर लगे। र त्यसको परिणामस्वरूप हनन्याले पनि प्राण गुमाउनु पर्यो, सफिराले पनि गुमाउनु पर्यो। र त्यहीँ नजिकैको आँगन छेउमा झाडीको मुनि लगेर मानिसहरूले गाडिदिए। हो, यस्तो किसिमको लोभ हामीमा धेरैपल्ट आउँछ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू दयालु हुनुपर्छ, कोमल मनको हुनुपर्छ, तिमीहरूले दिनदुखी गरिबहरूलाई दिनुपर्छ, असहायहरूलाई दिनुपर्छ। तर हामी भन्छौँ, अह, हुँदैन, मेरो तिमीसँग भएको कुराहरू दिनदुखीहरूसँग बाँडचुँड गरेर खानु कति असल, कति भलाइ हो वचनले भन्छ। तर हामी त्यो कुराहरू गर्नबाट चुकिरहेका छौँ, जुन कुराहरूले चाहिँ हामीलाई परमेश्वरबाट पाउने कुरा, परमेश्वरबाट पाइने आशिष, परमेश्वरको अभिषेक, यी कुराहरूबाट हामीलाई वञ्चित गराइरहेको छ। लोभको आत्माले हामीलाई त्यो सबै कुराहरूबाट टाढा बनाइरहेको छ। प्रियहरू, दोस्रो राजा 5 अध्याय, यहाँ एकजना व्यक्तिको सन्दर्भ उल्लेख छ जो लोभको कारण पतन भएको छ, परमेश्वरको अभिषेक पाउनबाट वञ्चित भएको छ। हेर्नुहोस्, अनि त्यो मानिस चाहिँ हो गेहजी। हालेलुया। गेहजी भन्ने मानिस जो एलिसाको सेवक थियो, जो एलिसाको दास थियो, जो एलिसाको नोकर भएर काम गरिरहेको थियो, सेवा टहलमा ऊ निरन्तर निरन्तर लागिरहन्थ्यो। तर अन्तिममा एउटा पापको कारण, लोभको कारण, जुन चाहिँ पाप हो, त्यो लोभको कारण चाहिँ गेहजी त्यो अभिषेक प्राप्त गर्नबाट चुकेको छ। नामान भन्ने एकजना मानिस हुन्छन् जो चाहिँ सेनापति, आराम भन्ने राज्यका राजाको सेनापति, आराम भन्ने राज्यका सेनाहरूका प्रमुख हुन्छन्।
नामान। र ती नामान चाहिँ कुष्ठरोगबाट ग्रसित भएका हुन्छन्। नामान चाहिँ कुष्ठरोगले थलिएका हुन्छन्। उनको बिराम कसै गरी पनि निको भइरहेको हुँदैन। तब उनले थाहा पाउँछन् कि इस्राएलमा एकजना अगमवक्ता छन् जसले उनको कुष्ठरोगलाई निको पार्न सक्छन्। अनि त्यो रोगलाई निको पार्ने ती महान अगमवक्ता हुन्छन् एलिसा। हालेलुया। एलिसा, हामीले गएको 2-3 हप्ता अगाडि मैले एलिसाको विषयमा हजुरहरूमाझ अनि उनले कसरी अभिषेकलाई प्राप्त गरे भन्ने विषयमा वचनहरू बोलेको पनि छु। अनि जुन धेरै आशिषित पनि थियो कि एलिसा सबै कुराहरू त्यागेर त्यो महत्त्वपूर्ण अभिषेकलाई प्राप्त गरेका महान व्यक्ति हुन्। अनि जब नामान इस्राएल देशमा जान्छन् अनि राजाको माध्यम हुँदै हुँदै एलिसा कहाँ पुग्छन् र एलिसाले भनेअनुसार गरेका कारण नामानको त्यो सबै कुष्ठरोगहरू निको हुन्छ। अनि जब नामानले उनको कुष्ठरोग निको भएको बखतमा दिन भनेर ल्याएको उनीसँग धेरै धन सम्पत्तिहरू हुन्छ, धेरै सुन चाँदीहरू, धेरै लुगा कपडाहरू हुन्छन्, वस्त्रहरू, हैन। अनि यी सबै कुराहरू ल्याएर नामान चाहिँ एलिसालाई भेट्न जान्छन् र एलिसाले नामानलाई भन्छन्, तिमी यर्दनको नदीमा गएर 7 पल्टसम्म डुपुल्की मारेर फेरि निक्ल र तिम्रो सबै कुष्ठरोगहरू निको हुन्छ। नामान गर्न बाध्य हुन्छन्। उनले मनमा नै त सोच्छन्, हाम्रो देशमा आराममा ठुला ठुला नदीहरू पनि थिए, त्यहीँ डुपुल्की मारेको भए हुन्थेन र यहाँ इस्राएलसम्म आउनु पर्थ्यो भनेर सुरुमा त रिसाउँछन् पनि। तर अन्तत उनमा कुनै पनि विकल्प नभएको कारणले गर्दा उनी यर्दन नदीमा डुपुल्की मार्छन् र जब उनी 7 पल्ट डुपुल्की मारेर बाहिर निस्कन्छन् तब उनी त्यो सबै रोगबाट छुटकारा पाउँछन्। आमेन। त्यो सबै किसिमका रोगहरूबाट निको हुन्छन्। उनका पहिलेका शरीर, पहिलेको मासुहरू जस्ताको तस्तै हुन्छ, स्वस्थ उनी त जवान मानिस जस्ता देखिन्छन् नामान। अनि जब उनी यो बिरामबाट निको हुन्छन्, चङ्गाई पाउँछन्, तब उनी फेरि फर्किएर एलिसालाई भेट्नको निम्ति आउँछन्। अनि उनले एलिसालाई भेटेर भन्छन्, मैले केही तपाईँको निम्ति केही कुराहरू ल्याएको छु, यो उपहारहरू लिनुहोस् भनिकन नामानले एलिसालाई भन्छन् है। तर एलिसाले त्यो कुराहरू ग्रहण गर्दैनन्, किनभने म परमेश्वरको सेवक हो। हेर्नुहोस् है, म जीवित परमप्रभुको सेवा गर्छु र उहाँको नाउँमा शपथ खाएर भन्छु, म यो कुनै पनि कुराहरू लिने छैन, लिँदिनँ भनेर एलिसाले त्यो कुराहरूलाई ग्रहण गर्दैनन् र त्यो कुराहरूलाई इन्कार गर्छन्। अनि नामान ती सबै फेरि बोकेर घोडा खच्चरहरू लिएर जान्छन्, फर्किन्छन् उनी। तर यही बीचमा गेहजीको इन्ट्री हुन्छ। हालेलुया। गेहजी प्रवेश गर्छ। अब हेर्नुहोस्, गेहजी भन्ने व्यक्ति हेर्नुहोस्, लामो समयसम्म एलिसाको सेवक भएर सेवा गरिरहेको छ, एलिसाको दास भएर काम गरिरहेको छ। अनि तब उनी फेरि नामानलाई भेट्न फर्किएर जान्छन्। मेरा मालिकले त ती सबै कुराहरू लिन इन्कार गरे। धेरै सुन चाँदीहरू थिए, गहनापातहरू थिए, लुगा कपडाहरू थिए, मेरा मालिकले लिएनन्, तर म चाहिँ लिन्छु भनेर गेहजी कुद्दै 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 गएर चाहिँ नि नामानलाई भेट्न जान्छन्। हेर्नुहोस्, तब त्यहाँदेखि म पाठ गर्नेछु गेहजी र नामानको भेट। हेर्नुहोस् है, 5 अध्यायको 19 पददेखि। एलिसाले भने, शान्तिसित जाऊ। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। एलिसाले त्यो सबै सामानहरू लिएनन् र तिमी शान्तिसित जाऊ भनिकन नामानलाई फिर्ता गरिदिए। नामान रोग निको भए, अब खुसी हुँदै घर फर्किरहेका छन्, आराम आफ्नो देश है। अनि तब नामान अलिक परसम्म मात्रै के पुगेका थिए, तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त यी आरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आएको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिकै छ? गेहजीले जवाफ दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई तोडा लैजाऊ न। उनले गेहजीलाई ती लान ढिप्पी गरे अनि उनले ती दुई तोडा चाँदी र दुई जोर लुगा दुईवटा थैलीमा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरूले गेहजीको अघि अघि हिँडे। जब गेहजीले डाँडामा आइपुग्यो, तब त्यसले ती चिज दुई नोकरबाट लिएर घरमा राख्यो, आफ्नो घरमा। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी त कहाँ गएको थिइस्? हेर्नुहोस् है, जब गेहजी नामानलाई भेटेर उनले दुई तोडा चाँदीका सिक्काहरू र दुई जोर लुगाहरू लिएर आए, तब एलिसाले गेहजीलाई सोधे, त कहाँ गएको थिइस्? तर गेहजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कदा के मेरो आत्मा तँसित थिएन? रुपैयाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग त र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। जब गेहजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। आमेन, हालेलुया। हेर्नुहोस् प्रियहरू, यहाँ गेहजी कसरी पतित भएको सन्दर्भ छ है। जब गेहजीमा लोभ पलायो, मेरा मालिकले छोडिदिए, नामानले दिन खोजेको चाँदीका सिक्काहरू लिएनन्, लुगा कपडाहरू पनि लिएनन्, तर म चाहिँ जान्छु भनेर जब गेहजी फेरि नामानलाई भेट्न गयो, ऊ सुटुक्क गएको थियो, एलिसालाई थाहा थिएन ऊ गएको। अनि ढाँट्दैछ उसले, मेरा मालिकलाई केही पनि थाहा छैन। तर एलिसाले भन्छन्, के तैँले नामानबाट ती सबै कुराहरू लिँदै गर्दा मेरो आत्मा तँसित थिएन र? हेर्नुहोस् है। अनि गेहजी सर्ल्याङ सुर्लुङ हुन्छ, अनि गेहजी डराउँछ, ला मेरो मालिकले थाहा पाए। उसलाई त लागेको थियो कि मेरा मालिकले थाहा पाउँदैनन् र म यो सम्पत्तिहरू राख्छु, तर त्यो सबै कुराहरू एलिसाले थाहा गरे। हेर्नुहोस्, अनि एलिसाले भन्छन्, रुपैयाँ वा लुगा लिने यो समय हो र? धन सम्पत्तिहरू मानिसबाट बटुल्ने यो समय हो र? यो समय होइन, यो समय चाहिँ अभिषेक प्राप्त गर्ने समय हो, एलिसाले भन्छन्। हालेलुया। अब एलिसा उमेरले बुढो भइरहेका थिए प्रियहरू। यो समयसम्म एलिसाले अब आफ्नो अभिषेक चाहिँ आफ्नो नोकर गेहजीलाई दिने समय आइसकेको थियो। हेर्नुहोस्, तर अब गेहजीको मनमा लोभ पलायो र उसले केही पैसा, केही चाँदीका टुक्राहरू, केही लुगाहरूमा उसले सबै आफूले अहिलेसम्म गरेको परिश्रम, मेहनत साटेको छ प्रियहरू। सबै कुराहरू उसले साटेको छ। अनि धेरैपल्ट हामीमा पनि यस्तै लोभहरूले गर्दा जब परमेश्वरको अभिषेक प्राप्त गर्ने समय आउँछ, हामी त्यो कुराहरूबाट टाढा भइरहेका हुन्छौँ, त्यो कुराहरूबाट वञ्चित हुन्छौँ। एलिसा तिनै व्यक्ति हुन् जसले चाहिँ 6 वर्षसम्म एलियाको हात धोइदिने काम गरेका थिए, एलियाको नोकर भएर सेवा गरेका थिए। आफ्ना सबै धन सम्पत्तिहरू, आफ्ना धेरै ठुलो जमिनहरू। एलिसा त धनी मानिस थिए नि प्रियहरू, मैले अघिल्लोचोटि भनेको थिएँ है, एलिसा धनी मानिस थिए। उनका धेरै जमिनहरू थियो, धेरै हल गोरुहरू थियो, धनी मानिस थिए। तर उनले त्यो सबै धनलाई बेवास्ता गरेर जब उनमा परमेश्वरको अभिषेकको महसुस उनले गरे, तब उनी त्यो अभिषेकलाई अब महसुस मात्रै होइन तर पुरा अभिषेकलाई नै म आफ्नो बनाउँछु भनेर उनी लागि परे। र 6 वर्षसम्म त्यो सेवाको काम गर्दै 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 अघि बढिसकेपछि अन्तिममा एलियाबाट एलिसाले त्यो अभिषेकलाई प्राप्त गरेका छन्। हालेलुया। अनि हो त्यही अभिषेक अब गेहजीमा सर्ने समय आउँदै थियो। त्यही अभिषेक गेहजीले प्राप्त गर्दै थियो, तर गेहजी पापमा डुब्यो प्रियहरू। गेहजी लोभमा फस्यो, गेहजीको मनमा लोभ आयो र त्यो अभिषेकबाट ऊ वञ्चित हुन पुग्यो। आज हामी धेरैपल्ट यस्ता किसिमका लोभको कारणले गर्दा परमेश्वरको अभिषेकलाई प्राप्त गर्नबाट वञ्चित भइरहेका छौँ। परमेश्वरको अभिषेकलाई आफ्नो बनाउनबाट चुकिरहेका छौँ। परमेश्वरको अभिषेक थाप्नबाट हामी चुकिरहेका छौँ प्रियहरू। परमेश्वरको अभिषेकलाई आफ्नो बनाउन सकिरहेका छैनौँ। विभिन्न किसिमका लोभहरूले हामीलाई सताइरहन्छ, विभिन्न किसिमका लोभहरू। आज धेरै मानिसहरू होइन म त संसारमा बाँच्नुपर्छ, होइन म त संसारमा खानुपर्छ, होइन म त संसारमा राम्रो हिसाबले हिँड्नुपर्छ, जिउनुपर्छ भनेर परमेश्वरबाट पाउन लागेको त्यो अभिषेकलाई गुमाइरहेको छ मानिसहरूले लोभमा फसेर। धेरैपल्ट मानिसहरूको एउटै प्रश्न हुन्छ, ए काम गर्नुपर्छ, हुन्छ, काम गरेन भने त कसरी खाने, कसरी बस्ने, मानिसहरूको हेर्नुहोस् है। तर उसले बिर्सन्छ प्रियहरू कि जो मानिस परमेश्वरको सेवाको काममा लागेको छ उसलाई परमेश्वरले खुवाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जो मानिसले परमेश्वरको सेवा गर्छ त्यसलाई परमेश्वरले खुवाउनुहुन्छ। जो मानिस परमेश्वरको काममा लाग्छ त्यसको वास्ता परमेश्वरले गर्नुहुन्छ। हालेलुया। आज हामी धेरैपल्ट चाहिँ काम गर्नुपर्छ, काम गर्नुपर्छ, हो काम गर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ काम नगर्नेले खाना पनि नखाओस्। तर परमेश्वरमा गरेको कामलाई हामीले गनिरहेका हुँदैनौँ। परमेश्वरमा गरेको काम त संसारको कामभन्दा धेरै ठुलो। परमेश्वरले भन्नुहुन्छ यदि कुनै पनि कुरा परमेश्वरसँग नजिक हुनलाई बाधा दिन्छ भने त्यो कुराहरूलाई छोड। हालेलुया। आज हामी धेरैपल्ट कामहरू, हाम्रो जागिरहरू हुन्छ, रोजगारहरू हुन्छ, अनि होइन म त काम गर्नुपर्छ, काम गरिनँ भने त मेरो भविष्य अन्धकार छ भन्ने खानेर चाहिँ परमेश्वरलाई समय दिँदैनौँ मेरा प्रियहरू। परमेश्वरको सेवाको कामहरू गर्दैनौँ। उसले बिर्सन्छ कि उसको बोलावट चाहिँ परमेश्वरको काम गर्नको निम्ति हो। हालेलुया। उसको बोलावट चाहिँ परमेश्वरको राज्यमा सेवा गर्नको निम्ति हो। हालेलुया। हामी यो कुराहरूलाई चाहिँ धेरैपल्ट बिर्सन्छौँ र होइन अन्त्यतिर मलाई पैसाको जरुरत पर्यो, अब म काम गर्न विदेश जान्छु। हालेलुया, हालेलुया। धेरैपल्ट हामी यो किसिमले चुकिरहेका छौँ प्रियहरू। जब अभिषेक प्राप्त गर्ने समय आउँछ, हेर्नुहोस्, तब सबै कुराहरूलाई छोडेर साथी त गयो त कतार। हालेलुया, हालेलुया, हालेलुया। कतार र साउदी बसेर परमेश्वरको अभिषेक आउँदैन। हालेलुया। परमेश्वरको अभिषेक प्राप्त गर्नलाई चाहिँ उहाँको सेवामा लाग्नुपर्छ। हालेलुया। दुःख गर्नुपर्छ। हालेलुया। काम गर्नुपर्छ। हालेलुया। मानिसहरूलाई वचनको शिक्षा सिकाउनुपर्छ। हालेलुया। मानिसहरूलाई परमेश्वरको वचनहरू बाँड्नुपर्छ। हालेलुया। आजको समयमा नि सबैभन्दा पहिलो काम भनेको चाहिँ नि सुसमाचार, गोस्पलको समय हो भनेर विद्वानहरूले भन्नुहुन्छ। यो समय छ, किनभने अहिले पनि संसारमा 3.2 बिलियन मानिसहरूले परमेश्वरलाई सुनेको छैन। हेर्नुहोस्, दैनिक 50,000 मानिसहरू परमेश्वरलाई नसुनिकन मरिरहेको छ। उनीहरूको दोष होइन, उनीहरूले परमेश्वरलाई सुनेर ग्रहण नगरिकन मरेका छैनन्, तर उनीहरूले परमेश्वरलाई सुन्नै पाएका छैनन् प्रियहरू। अनि हो, यसको निम्ति तिमी लाग्नुपर्छ, तिमी यसको निम्ति बोलाइएका हो। अब त्यो छोडेर जागिर खोज्न हातमा सर्टिफिकेट बोकेर हिँड्ने होइन, हातमा पासपोर्ट बोकेर विदेशको लाइन बस्ने होइन, तर तिमी परमेश्वरको सेवा गर्नको निम्ति हो, परमेश्वरको वचनले भन्नुहुन्छ। हालेलुया।
हालेलुया, हालेलुया। हेर्नुहोस् मेरा प्रिय हो, परमेश्वरको वचनले, परमेश्वरले भन्नुभएको यी सबै कुराहरू हेर्नुहोस्। यो समय गोस्पलको, यो समय सुसमाचारको, यो समय मानिसहरूलाई सत्य वचन बाँड्ने समय हो। यो समय मानिसहरूलाई शैतानको पासोबाट निकाल्ने समय हो। हालेलुया। तर यो समय धन आर्जन गर्ने समय होइन। हालेलुया। यो समय रुपैयाँ पैसाको लोभ गर्ने समय होइन। हालेलुया। यो समय चाहिँ परमेश्वरको राज्यमा खर्ने समय हो। हालेलुया। यो समय चाहिँ वृक्ष उमार्ने समय हो, खेत खनजोत गर्ने समय हो, परिश्रम गर्ने समय हो, मेहनत गर्ने समय हो। अनि आज परमेश्वरको सेवकहरूले, धेरै विद्वानहरूले भनिरहेका छन्, यो समय परमेश्वरको वचनको बिउहरू छर्ने समय हो, यो समय सुसमाचार गर्ने समय हो। अनि अहिले सुसमाचारको लागि सबैभन्दा उपयुक्त माध्यम भनेको चाहिँ सोसल मिडिया बनेको छ। हालेलुया। डिजिटल प्लेटफर्महरू परमेश्वरले सिर्जनु भएको छ यो समय सुसमाचारको लागि। हालेलुया। जहाँ मानिस पुग्न सक्दैन त्यहाँ परमेश्वरको वचन इन्टरनेट माध्यमद्वारा पुग्छ। हालेलुया। जहाँ हामी जान धेरै वर्ष लाग्छ, जहाँ हामी जान धेरै समय लाग्छ, तर परमेश्वरले सिर्जनु भएको इन्टरनेटद्वारा एकैछिनमा त्यो मानिससम्म यो सत्य वचन पुग्छ। हालेलुया। हेर्नुहोस्, तपाईँ जुनसुकै माध्यमद्वारा परमेश्वरको सेवा गर्नुहोस्, चर्च मिनिस्ट्री गर्नुहोस्, अन्य मिनिस्ट्रीहरू, मिडिया मिनिस्ट्रीहरू छन्, विभिन्न किसिमका सेवाका कामहरू छन्, त्यो पनि मिनिस्ट्री हो। हेर्नुहोस्, फरक फरक किसिमका सेवकाईहरू छन्। यो समय ती सेवकाईहरूमा परमेश्वरले तपाईँलाई कुन बोलावट गर्नुभएको छ, कुन फिल्डद्वारा तिम्रो सेवालाई अघि बढाऊ भन्दै हुनुहुन्छ, त्यो सेवामा लाग्ने समय हो। हालेलुया, हालेलुया। यदि चर्च मिनिस्ट्रीमा तिमी लाग्छौ भने परमेश्वरले भन्नुहुन्छ, तिमीले दिनरात चर्चमा सेवाको कामहरूमा, मानिसहरूलाई सत्य वचनहरू, मानिसहरूको आत्माहरू बचाउने काममा तिमी लाग्नुपर्छ। मानिसहरूलाई उत्साह दिने काममा, मानिसहरू फेरि अन्धकारतर्फ फर्किरहेका छन्, उनीहरूलाई फेरि परमेश्वरमै राखिराख्न, टिकाइराख्नको निम्ति तिमीले परिश्रम गर्नुपर्छ, परमेश्वरले भन्नुहुन्छ। हालेलुया। चर्चको पास्टरले रुपियाँ पैसा बाँड्दै हिँड्ने होइन। चर्चको पास्टरले कहाँ खाना छैन चामलको बोरा बोकेर जाने होइन। चर्चको एल्डरले मानिसहरूलाई ए चामल लाओ लाओ भन्दै बाँडेर बस्ने होइन। उनीहरूले चाहिँ वचनको शिक्षामा मेहनत गर्ने हो, परिश्रम गर्ने हो, मानिसहरूलाई उत्साह दिने हो, हौसला दिने हो, परमेश्वरको राज्यमा अघि बढाइराख्ने हो। हालेलुया। आत्मा बचाउने हो, आत्माको भोजन दिने हो। हालेलुया। हामीमा धेरैपल्ट चाहिँ होइन मलाई चर्चले चाहिँ चामलको बोरा दिनुपर्छ, होइन मलाई चर्चले चाहिँ पैसा दिनुपर्छ, पैसा दिएन भने म चर्च जान्न भन्ने मानिसहरू पनि आज कतिपल्ट छ। होइन, कसैलाई लाग्छ भने पैसा दिने सेवाकाई बेग्लै हो, सेवा गर्ने काम, चामलको बोरा बाँड्ने काम सेवाकाई त्यो बेग्लै हो। तर चर्चको मिनिस्ट्री, चर्च मिनिस्ट्री भनेको चाहिँ आत्मा बचाउने हो, आत्मालाई टिकाइराख्ने हो। हालेलुया, हालेलुया। हो, यसको निम्ति परमेश्वरले आज धेरैजनालाई बोलाउनु भएको छ, तर ती बोलाइएका मानिसहरू परमेश्वरको त्यो अभिषेक पाउनबाट वञ्चित बनिरहेका छन्। हालेलुया। परमेश्वरको अभिषेक प्रियहरू, भन्नुहोस्, संसारले भन्छ खाइसार कि लाइसार मरेपछि लम्पसार, तर प्रभुले भन्नुहुन्छ खानु नहोस्, लाउनु नहोस्, तर तिमी परमेश्वरको सेवामा उफ्रिरहनुपर्छ, तिमी परमेश्वरको सेवामा लागिरहनुपर्छ। हालेलुया। परमेश्वरले भन्नुभएको नि। हालेलुया। आज मानिसले होइन मलाई कसले खाना दिन्छ भन्दै बसिरहेको छ, मलाई कसले खाना दिन्छ, म काम छोडेर सेवा गरेँ भने त मलाई खाना दिँदैन कसैले भनेर मान्छे लागिरहेको छ। तर परमेश्वरले भन्नुहुन्छ मत्तीको किताब 6-7 अध्यायतिर, लुकाको किताब 12 अध्यायतिर, चिन्ता फिक्री नगर, तिमीलाई म खुवाउँछु। हालेलुया, हालेलुया। परमेश्वरले भन्नुहुन्छ तिमीलाई म खुवाउँछु।
त्यसकारण सबैलाई होइन, मलाई थाहा छ यो वचन सबैजनाको निम्ति होइन, सबैजनालाई चाहिँ नि सेवाकै बोलावट हुँदैन, चर्च मिनिस्ट्रीकै बोलावट होइन, तर जतिलाई बोलावट छ नि प्रियहरू, ती मानिसहरू चाहिँ परमेश्वरको सेवाको काममा लागि नै रहनुपर्छ। हालेलुया। ती मानिसहरू चाहिँ परमेश्वरको सेवामा, परमेश्वरको काममा लाग्नुपर्छ। ए जीवन बुझेन फलानुले, जीवनलाई बुझेको भएको भोलिलाई बचाउनुपर्छ, टिकाउनुपर्छ, राख्नुपर्छ भन्ने हुन्छ। ए बेवारिसे जस्तो लुटी ल्यायो भुटी खायो भने जस्तो आजलाई छ भोलिलाई त केही पनि वास्ता गरेन, साह्रै बेकारको जस्तो मान्छे भयो भनेर कतिपल्ट मानिसहरूले परमेश्वरको सेवा गर्ने मानिसहरूलाई भनिरहेका हुन्छन्। न भर न थर के भन्ने छ नि एउटा, होइन? केही पनि छैन यसको त। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू चिन्ता नगर, तिमीहरूलाई चाहिँ म दिन्छु। हालेलुया, हालेलुया, हालेलुया। जसले जीवनलाई बुझ्छ नि मेरा प्रियहरू, जसले आफ्नो जीवनको अर्थ थाहा गर्छ नि, उसले चाहिँ सबै त्यो कुराहरूलाई छोडेर परमेश्वरको सेवा गर्छ। हालेलुया। मेरो जीवन परमेश्वरमा समर्पित छ भनिकन लाग्छ। उसको धन, उसको ज्ञान, उसको बुद्धि, उसको मान सम्मान, ती सबै कुराहरूलाई छोडिकन परमेश्वरको सेवा। आज एलिसाले त्यही जीवनलाई बुझेको हुनाले, मेरो जीवनको चाहिँ लक्ष्य यही हो भनेको हुनाले चाहिँ उसले आफ्ना सबै धनहरूलाई छोडेर परमेश्वरको सेवामा निरन्तर लागिरहेको हो। अन्तिममा त्यो उनले पाए पनि त एलियाले भन्दा दोब्बर उनको माग नै त्यही थियो, मलाई तपाईँको आत्माको दोब्बर भाग दिनुहोस्। एलियाले दिए, एलिसाले पाए र एलियाले भन्दा डबल दोब्बर कामहरू पनि गरे, शक्तिशाली कामहरू। अनि हो त्यो भाग गेहजीको लिने पालो आउँदै थियो, गेहजी त फुत्केर लोभतिर गयो त। अब हेर्नुहोस्, हेर्नुहोस्, आज हामी धेरैमा त्यो गेहजीको आत्माले सताइरहेको छ, हामी धेरैमा त्यो यहुदा इस्करियोतको आत्माले सताइरहेको छ, हामी धेरैमा त्यो हनन्या र सफिराको आत्माले सताइरहेको छ, जो लोभमा चुर्लुम्म डुबेर मृत्यु धारण गर्नु पर्यो। त्यसकारण म आज उत्साह दिन चाहन्छु त्यो परमेश्वरको अभिषेकलाई प्राप्त गर्ने। मलाई थाहा छ हामी सबैजना चाहन्छौँ हाम्रो जीवनबाट ठुलो महत्त्वपूर्ण कामहरू होस्, हाम्रो जीवनबाट धेरै रोगी बिरामीहरू निको होस्, हाम्रो जीवनबाट धेरै मानिसहरूले उत्साह पाओस्। हेर्नुहोस्, तर त्यो लोभले गर्दा नि त्यो भइरहेको हुँदैन। त्यस कारणले मेरा प्रियहरू, आज हामी त्यो परमेश्वरको अभिषेकलाई प्राप्त गर्नबाट वञ्चित नबनौँ, तर परमेश्वरको अभिषेक प्राप्त गर्न लागौँ। अहिले नै यही समय हो परमेश्वरको अभिषेकलाई प्राप्त गर्ने। हालेलुया। यो समय लोभमा बस्ने होइन। यहाँ एलिसाले गेहजीलाई भन्दैछन्, के यो समय गाईगोरुहरू लिने समय हो? के यो समय भद्राक्षका बोटहरू लिने समय हो? के यो समय विभिन्न किसिमका चाँदी धन दौलतहरू लिने समय हो? के यो समय लुगाहरू लिने समय हो? तर होइन, यो समय चाहिँ अभिषेक लिने समय हो। हालेलुया। यो समय चाहिँ अभिषेक पाउने समय हो। हालेलुया। यो समय चाहिँ परमेश्वरको आशिष तिम्रो जीवनमा बर्सिने समय हो। हालेलुया। तर त्यही समय यो गेहजी भन्ने मानिस चुक्यो, त्यही समय यो गेहजी भन्ने मानिस पतन भयो मेरा प्रियहरू। तर हामी आफ्नो बोलावटलाई थाहा गरौँ। मेरो बोलावट के हो? म किन परमेश्वरमा छु? मैले के गर्नुपर्छ परमेश्वरमा? यदि परमेश्वरमा वचनको बिउहरू छरेर, यदि परमेश्वरमा मानिसहरूको आत्माहरूलाई बचाउनको निम्ति म हुँ भने मैले के गर्नुपर्छ? तर म धन कमाउन हिँड्ने होइन। तर यदि म साँच्चीकै चाहिँ धन कमाउने नै हो भने धन कमाएर त्यो धनको माध्यमद्वारा मानिसहरूको सेवा गर्नुपर्छ। हालेलुया। जसले जोसँग जे छ त्यसै अनुसार गरोस्। एउटा धनी मानिस येशूको नजिक आयो, गुरुज्यू म तपाईँलाई पछ्याउन चाहन्छु, मैले त्यसको निम्ति के गर्नुपर्छ? येशूले भन्नुभयो, तिमीसँग भएको त्यो धनहरू नि गरिबहरूलाई बाँडिदेऊ अनि मलाई पछ्याऊ। ओहो, होइन होइन होइन, हुँदैन गुरुज्यू, म त सक्दिनँ भनेर सानो गल्ली, पत्ली गल्ली भन्छौँ नि, त्यो सानो बाटो समातेर लाग्यो त साथी त। हेर्नुहोस्, येशूलाई पछ्याउँदा नि येशूले त्यसो भन्नुभयो, त्यस पश्चात त होइन भनेर लागे।
तर यदि हामी चाहिँ साँच्चीकै त्यसैको निम्ति छौँ भने हामीसँग भएको धनद्वारा परमेश्वरको सेवा गर्नु पर्यो। हालेलुया। हामीसँग भएको ज्ञानद्वारा परमेश्वरको सेवा गर्ने, हामीसँग भएको बुद्धिद्वारा परमेश्वरको सेवा गर्ने, विभिन्न किसिमका दान वरदानहरू छन्। बाइबल मिनिस्ट्रीको बारेमा वचनले भन्छ एफिसीको किताबले, त्यो खालको तरिकाले हामीले चाहिँ नि सेवा गर्नु पर्यो। के हो मेरो? अर्को कोरिन्थीको किताबले 9वटा वरदानका कुरा गर्यो, तिनका सहायक वरदानहरू धेरै छन्, ती किसिमले हामीले काम गर्नु पर्यो। त्यसकारण परमेश्वरको बोलावटलाई थाहा गरिकन परमेश्वरले कुन बोलावट तपाईँलाई दिनुभएको छ, मेरा मित्र साथीहरू, मेरा जवान भाइ बहिनीहरू, परमेश्वरको बोलावट के हो त्यसअनुसार हामी काम गरौँ। रिठाको बोट रोपेर कागती फल्दैन साथीहरू। हालेलुया, हालेलुया। रिठाको बोट रोपेर कागती फल्दैन। कागती फल्नको लागि कागतीकै बोट रोप्नुपर्छ। हालेलुया। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। हालेलुया भन्दै म आजको वचनलाई यत्तिकैमा राख्न चाहन्छु। परमेश्वरले हामी सबैमाथि उहाँको कृपा राख्नु भएको होस्। कतै तितो नमिठो अमिलो खालको भयो भने पनि एक किसिमले माफ गर्नुहोस्, अर्को किसिमले तितो पनि औषधि हुन्छ। प्राय औषधिहरू तितो नमिठो अमिलो नै हुन्छन्, त्यो खाइयो भने मात्रै हाम्रो रोग बिरामहरू निको हुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद। हजुरहरू सबैजनालाई जयमसिह।